कक्फेवा तङ्नाम-२०८५ लाई बनाउन खोजिएको र किराँत सम्बत राष्ट्रको लागि, हाम्रो देशको लागि यसले महत्त्व।
साथीहरू खै अस्तिको जोस लगाएर आउन हौ।
र यसै गरी कमल गाउँपालिका अध्यक्ष हुकुम सिंह राईज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी चुलाचुली गाउँपालिका अध्यक्ष राजेन्द्र टेरू लिम्बुज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी किराँत याखुङ लिम्बुवान प्रदेश साक्षात लिम्बुज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी हाम्रा मित्र ललित युवा मन्त्रालयका सदस्य सुब्बा लिम्बुज्यूलाई पनि यस स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी किराँत याखुङ चम्लो लिम्बुवान प्रदेश सदस्य कविन्द्र शेर्पा लिम्बुज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म नाच संयोजक रोमान सिंह धिमाल लिम्बू, रोमान सिंह धिमाल, माफ गर्नुहोला, धिमालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै गरेर हाम्रा समाजसेवी गौरीमान अघि बढ्न चाहनुहुने हाम्रा यस बजार यस कार्यक्रमका व्यवस्थापक अध्यक्ष श्री रोडर फेदे लिम्बू भाइलाई पनि यस स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी आइतहाङ समाङ फे लिम्बुज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी हाम्रा किराँत याखुङ
कक्फेवा तङ्नाम-२०८५ लाई बनाउन खोजिएको र किराँत सम्बत राष्ट्रको लागि, हाम्रो देशको लागि यसले महत्त्व धेरै यहाँ उपस्थित देख्छु, त्यसमध्येमा अरू जनसमुदायहरू पनि हुनुहुन्छ।
साथीहरू खै अस्तिको जोस लगाएर आउन हौ।
तपाईँहरूले यति बुझिदिनुहोस्, राष्ट्र भनेको शरीरको सम्पूर्ण अङ्ग हो। एउटा अङ्ग चलेन भने देश अपाहिज हुन्छ। त्यही अपाहिज हुन नदिनको निमित्त तपाईँहरूले हाम्रो पहिचानलाई पनि स्वीकार गर्नुपर्छ। हामीले जबरजस्ती गर्दैनौँ, हामीले जबरजस्ती गर्दैनौँ। कुनै ठाउँमा पाँचजनाको परिवार छ, एउटा बाउ छ, पाँचजना छोराहरूले बाउलाई मन लाग्यो जेठालाई धेरै जमिनहरू दियो भने, कान्छालाई कम दियो भने, एक दिन उसले बुझेको दिन मलाई कम पऱ्यो भनेर माग्नु त्यो ठुलो कुरो हुँदैन, उसको अधिकारको कुरो। त्यसैले गर्दाखेरि हामीले अधिकार माग्न नपरोस्। तपाईँहरूले आफै बुझ्नुहोस्। म यो भन्दिनँ हामी हिंसात्मक हुन गइरहेको छौँ, म भन्दिनँ। हामीले बिस्तारै बुझ्दै गइरहेको यो अवस्था हो। आजको जो उपस्थिति के छ, यो सांस्कृतिक पहिचानको उपस्थितिले आज त्यो उद्घोष गरेको छ। हामीले हिजो कुन सभ्यतादेखि आएको हो, त्यही सभ्यतामा हामीलाई बाँच्न दिनुपर्छ। म।
क्रममा किराँत याखुङ चुम्लुङ हाम्रा सहमित्र दमक नगर अध्यक्ष श्री देवेन्द्र चेम्जोङ लिम्बुज्यूलाई पनि यस स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रा सहकर्मी मित्र देवेन्द्र चेम्जोङ, यसै गरी हाम्रा गाउँ कार्य समितिमा रहनुहुने विभिन्न सङ्घ संस्थालाई पनि हामीले पत्रचार गरेका थियौँ। उहाँहरू आउनुभएको छ भने किराँत राई यायोखा कमल कोषाध्यक्ष जयप्रकाश राईलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र यसै गरी नेपाल मगर सङ्घ अध्यक्ष कमलका अध्यक्ष राजकुमार मगर ज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी नेपाल आदिवासी जनजाति महासङ्घ कमल अध्यक्ष श्री बधी सम्पान राईज्यूलाई पनि यस स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी किराँत राई झापाका विद्यार्थी सङ्घ झापाको अध्यक्ष हाम्रा चिलाचोली निवासी मिलन धुनबारी राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी आसन ग्रहणकै क्रममा हाम्रो याक्थुङ मुन्चैका उपाध्यक्ष र हाम्रा कलाकार बबिता फोमो लिम्बूज्यूलाई पनि यस स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र यसै गरी हाम्रा अग्रज कमल निवासी झापा जिल्ला निवर्तमान सल्लाहकार सूर्यप्रसाद यक्वाङदेन लिम्बूज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र यसै गरी हाम्रा अभिभावक जगत सम्बाम्फे लिम्बूज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी अस्थायी प्रहरी चौकी दर्जा प्रहरी सहायक निरीक्षक चन्द्रबहादुर राजवंशी ज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रा निवर्तमान कमल गाउँ कार्य समिति किराँत याक्थुङ चुम्लुङका अध्यक्ष पुण्य कुमार सम्बाम्फे लिम्बूज्यूलाई पनि यस स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी यहाँका स्थानीय कमल 5 का स्थानीय फक्ताङलुङ टोल अध्यक्ष श्री टेकबहादुर नेम्बाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी स्थानीय सिम्ले कमल 5 सिम्ले स्थित चुर्लुङ टोल अध्यक्ष खगेन्द्र आङदेम्बे, उहाँ हाम्रो किराँत याक्थुङ चुम्लुङ गाउँ कार्य समितिका सदस्य पनि हुनुहुन्छ। अध्यक्ष खगेन्द्र आङदेम्बेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी किराँत याक्थुङ चुम्लुङ जिल्ला सदस्य मणिकुमार लिम्बू डोलरज्यूलाई पनि यस स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी र अहिले जुन हामीले यस प्राङ्गणमा हामीले कार्यक्रम गरिरहेका छौँ, यस मण्डलका संरक्षक अध्यक्ष श्री वीरबहादुर तेन्देङ लिम्बूज्यूलाई पनि यस स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अनि आफ्नो आफ्नो भाकाले नाच्ने हो।
हाम्रा अभिभावक वीरबहादुर ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी किराँत याक्थुङ चुम्लुङ जिल्ला सचिव कमला लाल लिम्बूज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी ढुकढुकी युवा क्लबका अध्यक्ष वडा नम्बर 6 भुटभुटी युवा क्लबका अध्यक्ष श्री तेजु लिम्बू इनुगेनलाई पनि यस स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी किराँत याक्थुङ चुम्लुङ दमक नगर समितिका अध्यक्ष र हाम्रा सहकर्मी मित्र मेवाधर तेन्जोङ लिम्बुज्यूलाई पनि यस स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी दमक नगर सचिव किराँत याक्थुङ चुम्लुङ दमक नगर सचिव चन्द्र कन्मङ्वा लिम्बुज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हामी दोस्रो अध्यायमा प्रवेश गर्न लागिरहेका छौँ। दोस्रो अध्यायमा प्रवेश गर्नुभन्दा अगाडि हामी आजका हाम्रा सम्पूर्ण हाम्रा यस कार्यक्रममा आउनुहुने आजका हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथिज्यूहरूलाई हाम्रा ज्ञात अज्ञात शहीदहरूप्रति सम्पूर्ण हाम्रा पाहुनाहरूलाई एक मिनट उभिएर मौन धारणमा सरिक भइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र त्यस पछाडि हाम्रो राष्ट्रगानको पालो रहेको छ। राष्ट्रगानलाई पनि तयारी अवस्थामा राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र हाम्रा तमाम प्रेमी सम्पूर्ण महानुभावहरूले पनि एक मिनट ज्ञात अज्ञात हाम्रा शहीदहरूप्रति सम्मान गरिदिनको लागि एक मिनट मौन धारणमा सहभागी भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र समयलाई हेरिदिनको लागि हाम्रा आजका मेरा सहकर्मी मित्र अमर मामाङ लिम्बुज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धेरै नोगेन यो हाम्रो सम्मान एक मिनट मौन धारण हाम्रा पहिचानको पक्षमा होस्, चाहे जोसुकै पक्षमा होस्, हाम्रा ज्ञात अज्ञात शहीदहरूप्रति सम्मान। र यसै गरी मैले अघि पनि उद्घोष गरेका थिएँ हाम्रा प्राविधिक मित्रलाई। र अब हामी सम्पूर्ण उपस्थित महानुभावहरू सबैको साथ यो हाम्रो नेपालीको राष्ट्रगानमा सहभागी भइदिन म हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण केलाङ टोलीहरूलाई केही समयको लागि केलाङलाई स्थगित गरेर राष्ट्रगानमा सहभागी भइदिनु म हार्दिक अनुरोध गर्दछु।
हिन्जाबिछा।
भन्ने महँगो उद्देश्यको साथ किराँत याक्थुङ चुम्लुङ कमल गाउँ कार्य समिति र यहाँको स्थानीय हाम्रा भाइहरूसँग सहकार्य गरेर हामीले कार्यक्रम सञ्चालन गरिरहेका छौँ।
कक्फेवा तङ्नाम-२०८१
र मैले अघि पनि उद्घोष गरेको छु, विशेष गरेर यो हाम्रो स्टेजको उत्तरतिर रहेको रोटेपिङमा पनि एउटा नुमियकमा हाम्रो तेस्रो वर्षमा हामीले यो हाम्रो कक्फेवा तङ्नाम मनाइरहेका छौँ।
भव्य रूपमा हुँदैछ।
र यसै गरी अब हामी हाम्रो संस्कार संस्कृतिकै संरक्षण र सम्वर्धन गर्ने उद्देश्यले हामी एउटा याक्थुङ साम्लो हातपारे हामीले बिचबिचमा तपाईँहरूलाई मनोरञ्जन पनि गराउँदै हामी दिने प्रयासमा गराउने प्रयासमा छौँ। र यसै गरी हातपारे साम्लो लिएर आउँदै हुनुहुन्छ फक्ताङलुङ आइडल टप 10मा पर्न सफल हाम्रा फिदिम नगरपालिका निवासी हाम्रा असल तुम्रोक भाइलाई म यस स्टेजमा आएर आफ्नो कला प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। असल तुम्रोक। र त्यस पछाडि हामी शुभकामना मन्तव्यहरू राख्नेछौँ र त्यस पछाडि हामी हाम्रो केलाङ र विशेष गरेर हातफारे, ख्याली, पालम यस्तै यस्तैहरू प्रस्तुत गर्नेछौँ। र विशेष गरेर हाम्रो याक्थुङ कल्चर, याक्थुङ खानगीहरू हामीले यस स्टलमा हामीले खान सक्नेछौँ र हामी अवलोकन गर्न सक्नेछौँ। र यसै गरी विभिन्न खेल सामग्रीहरू पनि हामीले यस स्टेजको दक्षिणपट्टि रहेको छ, त्यहाँ पनि मनोरञ्जन लिन सक्नुहुनेछ। र यसै गरेर यस स्टेजको उत्तरपट्टि काठे रोटेपिङको पनि तपाईँहरूले टिकट काटेर मनोरञ्जन लिन सक्नुहुनेछ भन्ने उद्घोष गर्दै हाम्रा कलाकार
कसरी निर्माण गर्नुपर्ने, कसरी सफलता प्राप्त गर्नुपर्ने भन्ने विषयमा पनि तपाईँले सोच्नुहुनेछ। ए हौ मिन्दिमाङ मेन्थाङाङ सेखा लुङमा ताक्ताक लुङमा तागेक लुङमा मगोवामा खिबेक लुङमा खिबोकवामा सिमिक लुङले कुलमा तागेरा निङवा हु माङ्गे पोगोगेन।
अब चाहिँ देखियो नि होइन, अब चाहिँ देखियो अनि पछाडि भयो केही देखिँदैन। हो छेकेर नि।
हाम्रो पुर्खौली इतिहासलाई नियमित रूपमा अगाडि बढाउनको लागि योजना सफलताको लागि केही कुराहरू यहाँ गर्नुपर्ने हुन्छ। र आज मिति 5084 माघ 1 गते, 5085 माघ 1 गते नयाँ वर्षको नयाँ सुरुवात।
आधारित अनुसार हामीले थखेङमा गर्नुपर्ने हुन्छ। थखेङमाको लागि हाम्रो यस मुन्धुम यकका हाम्रा संरक्षण समितिका अध्यक्ष र यस हाम्रा सिम्ले 5 स्थित इमान सिंह चेम्जोङ प्रतिष्ठानका हाम्रा अध्यक्ष श्री वीरबहादुर चेम्जोङज्यूबाट हामीले थखेङमा गर्नेछौँ। र त्यसको लागि बिना वायरको माइक्रोफोन जति पनि हामी कार्यहरू गरिरहेका छौँ त्यो कार्य गर्नुभन्दा अगाडि हामीले एउटा हामीलाई विशेष गरेर शुभकामना, शुभ होस्, हामीले चाहेको चिताएको र हामीले गरेको कार्यहरू शुभ रहोस्, हामीले गरेको चिताएको कामहरूमा अनर्थ नहोस्, शुभै शुभ होस् भन्ने विशेष गरेर यो हाम्रो लिम्बू याक्थुङ मुन्धुममा पनि आधारित र मलाई लाग्छ सायद हाम्रा अग्रज दाई वीरबहादुर चेम्जोङ लिम्बूज्यूबाट सायद हामीले सुन्न पाउँछौँ होला। अहिले हामीले हाम्रो यस मुन्धुम यकको मध्य भागमा रहेको हाम्रो मुजोरलुङ, हाम्रो एउटा मुन्धुम यकको शिर र त्यस शिरमाथि एउटा ढुङ्गा रहेको छ। त्यो ढुङ्गाको बारेमा पनि हामी भरे बयान गर्ने नै छौँ। त्यो ढुङ्गा उपलब्ध गराउनु हुने हाम्रा दाई पनि हुनुहुन्छ, उहाँको बारेमा भरे म तपाईँहरूलाई परिचय गराउनेछु। अहिलेलाई त्यो माइक्रोफोन सेट गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रा उहाँ साहित्यकार, हाम्रा आजका सभाध्यक्ष, आजका हाम्रा प्रमुख अतिथि उहाँ सेसेमी सेनालबुज्यूबाट हामीले प्राप्त गरेका छौँ। उहाँलाई तालीले स्वागत गरेर पनि सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र अहिले हामी हाम्रो यस स्टेजको कलशमा हामीले दीप प्रज्वलन गरिरहेका छौँ र हामीले यो हाम्रो कार्यक्रमलाई हामीले सम्झिरहेका छौँ। हामीले जुन आज हाम्रो यो तेस्रो वर्षमा प्रवेश, तेस्रो वर्षको कार्यक्रममा हामी प्रवेश गरेका छौँ र हामी यो पनि तपाईँहरूलाई हामी सम्झाउन चाहन्छौँ। मुन्धुम यक नामकरणका हाम्रा विशेष भूमिका खेल्नुहुने हाम्रा आजका प्रमुख अतिथि हुनुहुन्छ। र यसै गरी हाम्रा आजका सभा
Samdo e wa i wa i sasi mun dum cheng hang do he wa i wa i e
नगरका सचिव श्री राजकुमार राईज्यूलाई यस स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र उहाँलाई उहाँ आइसक्नु भएको छ। राजकुमार राई, जनजाति महासङ्घ दमक नगर। अघि पनि उद्घोष गरेको छु र विशेष गरेर बेलुकी साँझ कार्यक्रममा हाम्रा राष्ट्रिय कलाकार विकास लिम्बूको बेजोड प्रस्तुति रहनेछ। र अहिलेलाई अब हामी शुभकामना मन्तव्यतिर लागिरहेका छौँ। शुभकामना मन्तव्य राखिदिनको लागि, छोटो शुभकामना मन्तव्य राखिदिनको लागि यस सिम्ले निवासी समाजसेवी, वडा नम्बर 5 सिम्ले निवासी समाजसेवी।
सचिव शुक्र लाउतीज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका विशिष्ट अतिथिज्यू, त्याचमाथि सम्पूर्ण अतिथिज्यूहरू लगायत यस मेलामा मनोरञ्जन गर्न उपस्थित हुनुभएका सम्पूर्ण।
किराँत याक्थुङ चुक्लुङ कमल कार्य समितिलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको यस कार्यक्रममा सम्पूर्णलाई शुभकामना व्यक्त गर्दै मेरो यही छोटो दुई शब्द यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
यो सांस्कृतिक आन्दोलन हो। यो सांस्कृतिक आन्दोलनमा अहिले आएर हामी याक्थुङ जातिहरू जसरी यो एकनिष्ठ भएर अघि बढिरहेका छौँ, यसरी नै आउँदा दिनहरूमा हाम्रो यस्तै संस्कार संस्कृति सँगसँगै मुद्राहरूलाई पनि यसरी नै स्थापित गरेर जानुपर्छ भन्ने मैले यहाँ जोरदार माग राखेँ। र हामीले जसरी संस्कारको रूपमा याक्थुङ रीतिलाई स्थापित गरेर लगेका।
सम्पूर्णलाई व्यक्त गर्दछु। साथै आज यस साथै यस ठाउँ, यस कार्यक्रममा, यस ठाउँलाई, कार्यक्रमलाई भव्य र सभ्य बनाउनको लागि तपाईँहरू विभिन्न ठाउँबाट उपस्थित हुनुहुन्छ। म याक्थुङ युवा मञ्च सङ्घीय सदस्य बसन्त राज
मित्र याक्थुङ युवा मञ्च केन्द्रीय सदस्य तथा मित्र बसन्तराज सुब्बाजीलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि यस स्टेजमा निम्त्याउन चाहन्छु।
विशेष गरी आज तपाईँहरू यस कमल 5 सिमलेमा चिसो जाडोको मौसममा।
लागेर सहयोग गर्नुहुने, देश विदेशमा रहनुहुने, विभिन्न क्षेत्रमा कार्यरत व्यवसायी शुभकामना भन्न चाहन्छु। र आज लगायत यस लाफा होटल।
यसको सिर्जना, सिर्जना नेपाली क्यालेन्डरको सिर्जना कसरी भयो, त्यो पढ्नुको यस विषयमा पनि मैले पाएको, मैले यहाँ
हामी मैथिली भाषा त्यति पोख्त त छैनौँ, मलाई लाग्छ सायद यो मैथिली राम्रै गाना हो।
धन्यवाद। कार्यक्रम सञ्चालक।
लाने हो भने हाम्रो पुरा शरीर चल्नै सक्दैन। आज म यहाँ सम्पूर्ण उपस्थित जनसमुदायलाई म के भन्न चाहन्छु भने आज यो देश झन्डै झन्डै प्यारालाइज अवस्थामा छ, तपाईँ हामीले भोगिराखेको छौँ, देखिरहेको छौँ। यो के कारणले भयो त? जुन मान्छेलाई जे काम गर्न दिइन्छ त्यो त्यसको लागि योग्य नभएको कारणले हो। देश चलाउनलाई अब आदिवासीलाई, किनभने हामीसँग त्यो मन छ, त्यो गर्नुभयो, त्यस्तो राम्रो इतिहास बोकेको स्वर्गीय बहारेको त्यो ठाउँलाई अब तपाईँहरूले फर्काउनु खोज्नुभयो भने अब हामीले राष्ट्रको मात्रै कुरा गरेका छौँ। अब त्यो कुरा गर्ने दिन आउन लागिसक्यो। हामीलाई देशै चाहिन्छ भन्नु नपरोस्। त्यसले गर्दाखेरि अब हामीले अलिकति संयमता कति हुन्छ सहनुको पनि तपाईँलाई खेल्दै जाँदाखेरि तपाईँ भित्तासम्म जानुहुन्छ, जति नै राम्रो गर्ने मान्छे भए पनि तपाईँको घाँटीमा यहाँ खिच्छ तब तपाईँ छोड्नुहुन्न। त्यो तपाईँको बाउ होस् कि आमा होस्, तपाईँको दाइ होस् कि मित्र होस्, त्यतिखेर तपाईँले बच्नको निमित्त तपाईँले।
प्रतीकको रूपमा चाहिँ यो प्रकृतिमा पुग्ने समयलाई नै हाम्रो नयाँ वर्ष हुन सक्छ भनेर हाम्रो परापूर्वकालको पुर्खाहरूले स्थापना गरेको थियो आज। यिनै परापूर्वकालदेखि किराँती पूजा लगायत किराँत अन्य सङ्घ संस्था समुदायको स्थापना गरे। पछिल्लो समयमा जब यो मुलुकमा हामीले संस्था निर्माण गर्न सक्ने अवस्था भयौँ, हाम्रो देशले हामीलाई कानुनी रूपमा समुदायले आफ्नो समुदायको निम्ति लोक संस्कृति, धर्म, संस्कार, संस्कृतिहरूलाई जीवन्त राख्ने संस्थागत रूपमा काम गर्ने अवसर प्राप्त गर्न सक्यौँ। तिनै बेला वास्तवमै आजको माघ 1 गतेको दिनलाई यसले वर्षको रूपमा, यसले वर्षको नयाँ वर्षको सुरुवातको सन्दर्भमा हामीले जोडेर लानुपर्छ। यो एकदम वैज्ञानिक आधार छ। यो समुदायले मानेर जाँदाखेरि साँच्चीकै वास्तवमा अन्य वर्ष सुरुवात जस्तै हुन्छ भन्ने तरिकाले किराँत याक्थुङ चुम्लुङ।
हुन सक्नुहुनेछ। यो देशै रमाइलो भन्ने भाकामा छ र सम्पूर्ण साथीहरू उपस्थित हुन सक्नुहुनेछ।
लागिरहेका छौँ। किराँत याक्थुङ चुम्लुङ कमल गाउँपालिकाद्वारा आयोजित नयाँ वर्षको सङ्घीय तङ्ग्रिम 5085 घिरघरेका सिङ्गो थप र तङनाम कार्यक्रम सम्पन्न गर्नको लागि लमक 1 झापा निवासी श्री देवेन्द्र चन्द्र लिम्बुज्यूले किराँत याक्थुङ चुम्लुङ कमल गाउँ कार्य समितिलाई नगद रु 5000 अक्षर 5000 रुपियाँ आर्थिक सहयोग गर्नुभएकोमा उहाँलाई किराँत याक्थुङ चुम्लुङ कमल गाउँ कार्य समितिको तर्फबाट सम्मान पत्रद्वारा सम्मानित गर्दछौँ। प्रमुख अतिथि श्री समीर सुन्दर अध्यक्ष दिवस लिम्बू, किराँत याक्थुङ चुम्लुङ कमल गाउँ। ज्ञानेन्द्र लाउती, धीरेन्द्र लाउती, लोकेन्द्र लाउती र शिरीष लाउती, तपाईँहरू जो कोही एकजना यस स्टेजमा उपस्थित भएर आफ्नो सम्मान पत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी यस कार्यक्रमका संयोजक हाम्रा संयोजक भाइ रोडे थेगेलाई पनि आफ्नो सम्मान यस स्टेजमा आएर लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सहमान सम्मान थे, सहमान सम्मान थे लिम्बुज्यू, तपाईँ यस स्टेजमा उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र प्रमुख अतिथिज्यूलाई पनि र विशेष गरेर हामी उहाँलाई किन सम्मान गरिरहेका छौँ भन्ने कुराहरू हामी यहाँ पुरा छौँ। र हामी उहाँहरूको नृत्यबाट मनोरञ्जन गरेर त्यस पछाडि हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि हामी आइसकेको पनि म यहाँहरूलाई उद्घोष गराउन चाहन्छु।
हाम्रो पहिचान बच्दैन। पहिचान बचाउनको निम्ति हामी राज्यसँग लड्नुपर्छ, हामी एकबद्ध हुनुपर्छ। पहिचानलाई कसरी स्थापना गर्ने भन्ने कुरा राज्यले हामीलाई दमन गरिरहेछ। हेर्नुहोस्, आज मुकुमलुङमा हामीलाई पहिचान विरोधीहरूले एउटा चन्द्र ढकालले एउटा उसको स्वार्थको निम्ति, दुई चारजना स्वार्थको निम्ति उनीहरूले उहाँ हाम्रो पहिचान मेटाउनको निम्ति हाम्रो उहाँ मुकुमलुङमा उनीहरू देवालका लगेर हाम्रो अस्तित्व मेटाइरहेछ। हामी त्यहाँ दिन रात लडिरहेछ। हाम्रो पहिचानवादी युवाहरू, हाम्रो दाजुभाइ दिदीबहिनीहरू दिन रात नभनी खटिरहेछ। के त अब हामी यो पहिरन लगाएर मात्रै आउँछ त? पहिरन बचाउनुको निम्ति पहिचान बस्नु जरुरी छ। त्यसैले हामी एकबद्ध हुनुपर्छ। हाम्रो मुकुमलुङ हाम्रो शिर हो, हाम्रो शिरलाई त्यहाँ टेकिसकेको छ, राज्यले दमन गरिरहेछ। हामीले बुझ्नुपर्छ, हामी सम्पूर्ण यो पहिचानवादीहरूले बुझ्नुपर्छ भन्न चाहन्छु। सम्पूर्णले बुझौँ, मुकुमलुङलाई बचाउनुपर्छ। आज हामी कति सालदेखि कोशीको आन्दोलन गरिरहेको थियौँ। कोशी हामीलाई चाहिएको होइन, तर राज्यले दमन गरेर हाम्रो पहिचान मेटाएर कोशी राखेको छ। त्यसको लागि हाम्रो कति के अरे शहीद पनि भइसकेको छ। यो कुरा बुझ्ने कि नबुझ्ने? हामीले यो